Hello friends, welcome back to our Shruti Swati vlog. So आज चाहिँ न्यु इयर, हजुरहरू सबैलाई पनि ह्याप्पी न्यु इयर। अनि आज चाहिँ हामी गोकर्ण जाँदैछौँ, त्यस्तो ड्राई पिकनिक खान।
ड्राई पिकनिक जस्तै हो।
सो त्यहाँ हाम्रो धेरै रिलेटिभ्सहरू आउँछन्, तर हाम्रो लागि चाहिँ एउटा स्याड न्युज, किनकि लाइक बच्चाहरू धेरै छैन, एउटा तिनजना मात्रै छ।
बच्चाहरू अनि भयो भने चाहिँ एकजना फेरि आउन सक्छ। तर उसको चाहिँ एकदमै त्यो पारा ऊ आउनु सक्छ।
लाइक एउटा त सरसी, म, स्वाति,
अनि एउटा साइरा आउनु उसको डान्समा छ त्यसैले।
आउनु सक्छ। उसको कन्फर्म छैन। Dance competition.
So म चाहिँ रेडी भएको छुइनँ, मेरो मेकअप र मेरो हेयरस्टाइल आयो, तर हामीहरू आफ्नो लुगा चाहिँ देखाउँछौँ।
गाइजहरू, मेरो त मेकअपै गर्नु पर्दैन, म I'm natural.
I look like a adult. Okay.
Okay, यो हो अब मेरो fit, that's my look.
श्रुति चाहिँ एकदमै केटा जस्तो हुँदैछ, तर केटी नै हो। गाइस, फर्स्ट झलकमा कसैले हेऱ्यो भने चाहिँ लाइक केटा नै भन्छ, तर लाइक
अब गाइस, अनि हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। अनि आफ्नो धेरैभन्दा धेरै साथीसँग र रिलेटिभ्सहरूसँग सेयर गरिदिनु होला।
अनि हामीहरूको च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
So let's begin the video.
खाजा, आजको खाजा अचार र भात, पुलाउ।
लाइक गाइज, मलाई चाहिँ पर्सनली लाइक यस्तो यो दाना दाना देखिरहनु भएको छ नि।
ल, अब हामी यहाँनिर आजको नयाँ वर्ष मनाउनको लागि चाहिँ माथि गोकर्ण, यो चाहिँ के भन्छ, आज भिडभाड चाहिँ धेरै नै हुन्छ गोकर्ण। अब नयाँ वर्षमा रमाइलो।
गाइस, हामी चाहिँ आइसकेको। हजुर।
नलाने सर।
त्यो गाडी त्यहीसम्म त। आइसकेको छौँ। सबैजना आउनुभएको छ अनि आज मान्छेहरू आउनु बाँकी हुनुहुन्छ। यहाँ मामुले गाडीको भाडा। गाइस, आज चाहिँ एकदमै भिड छ। आज भिड चाहिँ एकदमै धेरै छ। Oh my God, guys. Guys, आज त के नै हुन्छ जस्तो लागेको छ।
ओहो बहिनी।
Guys, एकदमै एकदमै टेन्सनको माहौल। म्याम, त्यो खस्छ राम्रो।
यो चाहिँ खानेकुरा, उतातिरको सिन गर न, बोल्दै।
The view is really beautiful, amazing. Mama, hello.
Hello. आज चाहिँ हामी नयाँ वर्ष मनाउनको लागि चाहिँ
गोकर्ण।
गोकर्णेश्वरको यो के अरे शहीद स्मारक पार्कमा आएको छौँ। अलि माथि गर्ने कहाँ, तल मात्रै भुइँमा मात्रै गरिरहन्छ।
सक्नुहुन्छ? The view is really great.
यहाँको भ्यू चाहिँ यस्तो छ होइन। हामी चाहिँ यहाँ हाम्रो टोली। आज चाहिँ धेरै नै भिड छ यहाँतिर पनि, उकालोतिर पनि, ओह्रालोतिर पनि धेरै नै होइन। ल, राम्रो चाहिँ भ्यू। साथी।
ल, आजको नयाँ वर्षको happy new year, happy new year, happy new year guys. यहाँ हाम्रो भाइ पनि भिडियो गर्दैछ। ह्याप्पी न्यु इयर सबैजनालाई। ल, यहाँ हाम्रो चाहिँ न्यु इयर चाहिँ यसरी अब रमाइलो हुँदैछ, हल्का बिदाई। हो है। ल ल, बाहिर यस्तो छ, लु सबैतिर रमाइलो छ। हाम्रो सुमन्ता बहिनी र म चाहिँ अब एकछिनमा हामी हाम्रो पालो एउटा प्लेट छ, तिमी पनि खाँदै गर न त। ल, अब हामी चाहिँ अघि आएर गरेको भिडियो थियो, अब जाँदा गरेको भिडियो चाहिँ यो गऱ्यौँ। अब दिन पनि यस्तो पानी पर्न लाग्यो।
मामु अब 21 दिन मात्रै बाँकी छ है हाम्रो स्कुल।
लु, अब कहाँ फोटो खिचौँ हामी? एउटा ग्रुपिङ फोटो खिच्नु पऱ्यो नि त। यहीँ
अनि त्यहाँ त
यहाँ पनि राम्रै आउनु त आउँछ।
होइन, यता कालो आउँछ, यता
हो, यता राम्रो आउँछ हौ यहीँ। सम्म चाहिँ यहाँनिर यो शहीद स्मारक पार्कमा चाहिँ यति धेरै रमाइलो गर्न आउनु भएको छ सबैजना। हामी पनि खाइसक्यौँ अनि अब यता वासरुम जान लागेको। अनि वासरुममा पनि पुरै लाइन बस्नुपर्छ यहाँ चाहिँ। यो सबैजना यहाँ हेर्न सक्नुहुन्छ, धेरै मान्छेहरू छन्। अनि आजको न्यु इयर कस्तो भयो त?
एकदमै रमाइलो। म त फर्स्ट टाइम आएको, यहाँको भिडभाड देखेर एकदमै दङ्ग परिरहेको छु, हेरेको हेरै भइरहेको छु।
दङ्ग पऱ्यो। हाम्रो जोनी बहिनीको चाहिँ फर्स्ट टाइम, उसलाई रमाइलो पनि भइरहेको छ। जस मान्छेहरू एकदम रमाइलो गरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। कस्तो धेरै खाने, घुम्ने डुल्ने ठाउँ छैन है। उता पार्कभित्र त झन् कति धेरै भिड रहेछ।
कति धेरै छ।
म त नगएको, पहिला पनि गएको थिएँ, पहिला पनि गएको। लाइन बसिरहेको छ यहाँ चाहिँ वासरुममा चाहिँ यति धेरै। अब हामी पनि यहाँ गएर बस्नुपर्ने हुन्छ। ल है, लाइन बसौँ है साथीहरू। सो हाम्रो कुम्ले कुटेरो चाहिँ यहाँनिर छ।
यो पानी के गर्नु?
बोक्नुपर्छ बाबा, यहीँ ल, यहाँ यो झोलामा अट्दैन है।
अर्को झोला थियो नि एउटा छाप साधन भएको
यो चाहिँ गोकर्ण जङ्गल, सबैतिर आज त मान्छे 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 मान्छे।
अल्छी गर्छ
यो जङ्गल त निकै ठुलै पो छ है, कत्रो।
ठुलो छ नि बहिनी यो एरिया त।
अब मान्छेहरू यहाँ यत्रो छ र त नि।
यो जङ्गल है,
यहाँ बाटो चाहिँ पिचै रहेछ है।
पिचै छ यहाँ। राईहरू यहाँ कति नाका नि भोलि पर्सि अब यो हजुर अलिकति त्यहाँ परेर
पुरै यहाँ त पिच बनाएको रहेछ नि त।
आफ्नो आफ्नो उहरू पो आफ्नो आफ्नो बाइङहरू।